रामेछापका सहयोगी मन रासमको समाज सेवाको गति अझ तीव्र भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण समाज सुतेको बेला यो समूह सुत्न चाहेन, सुत्न खोज्यो आँखा लागेन। यस्तो अवस्थामा रामेछापका युवाहरू जागे र बन्यो रामेछापका सहयोगी मन रासम। रासमले लकडाउनलाई भरपूर सदुपयोग गर्यो। केही समय पहिला रामेछाप नगरपालिका वडा नम्बर 8 बिटारमा रहेको बिटार चौरलाई सुन्दर पार्क बनायो। सिर्जनामा सिँगारिएको शिरीषको फूल जस्तै सौम्य बन्यो बिटार पार्क। मन विलासीहरूको विश्रान्ति बन्यो। विविधताले त्यहाँ विचरण गर्यो। सुकाजोर बगरको काखमा बसेको बिटारले सगरमाथा पायो। चन्द्र सूर्य अङ्कित त्रिकोणात्मक ध्वजाले आफूलाई सिँगार्यो।
रासमले नआँटेको भए आज बिटार बिटारै रहन्थ्यो, जो उसले जन्मसिद्ध नाम पाएको थियो। जसरी रासम बिटार पुग्यो, त्यो सँगसँगै बिटारले आफ्नो नामलाई पर्यायवाची शब्द प्रयोग गर्न पायो, बिटारको पार्क भनेर।
बिटार पार्कको सिंगार पटारपछि रासमको मनमा समाजसेवाको अर्को सुनामी मडारियो। त्यो सुनामीमा रासमका सबैजसो युवाहरूले एकैसाथ उडान भरे। कोरोनाको कारणले सिर्जना भएको बाध्यात्मक परिस्थिति बन्दाबन्दीको गर्भबाट जन्मिएका रामेछापका सहयोगी मनहरूका सदस्यहरू यसै बन्दाबन्दीमा भोकसँग सम्झौता गरिरहेका यही समाजका दुखी गरिबहरूको दुःखसँग पौठे जोरी खेल्न लागे। कुनै एक युवाले सोचे, बन्दाबन्दीको मारमा भोकलाई सिरानी हालेर व्यञ्जनको सपना देख्नेहरूका लागि विपनामा नै दुई छाक पिठो किन नखुवाउने? सबैले सल्लाह गरे, सल्लाह पनि मिल्यो। केही समय अघिदेखि रासमका युवाहरू मन्थलीमा गरिब दुखीहरूका लागि सित्तै खाद्यान्न वितरण गर्ने मनसायले फुड बैंक बनाउने धुनमा लागिरहेका छन्।
जिल्ला समन्वय समिति अगाडि रहेको मन्थली नगर विकासको एउटा टहरोलाई पनि सिंगार्न भ्याए उनीहरूले। सो सुकार्यका लागि रासमका केही अगुवा सदस्यहरू अगाडि आए। स्थलगत रूपमा नियाले। उनीहरूलाई आफूहरूको सपनाको काम फुड ब्याङ्कको लागि उपयुक्त ठाउँ भेटिए जस्तो लाग्यो। अर्काको टहरो, अर्काको जमिन, हुन त त्यो सबै सामाजिक सम्पत्ति भएको संरचना थियो। सबैले मिलेर हरिबिजोग अवस्थामा रहेको टहरो वरपरको फोहोर व्यवस्थापन गरे। उम्रिएको झारपात टिपे, बडार कुडार गरे। हेर्दा हेर्दै ठाउँ चिटिक्क बन्यो। नगर विकास समितिले टहरो प्रयोगका लागि देला या नदेला, उनीहरूले सरसफाई गर्न भने कुनै कसर बाँकी राखेनन्।
कति कायदाको आइडिया। भद्रगोल अवस्थामा रहेको टहरोको वातावरणलाई चिटिक्क बनाएपछि आफूहरूको योजनाको विषयमा कुरा हाल्न उनीहरू भोलिपल्ट नगर विकास समितिमा गए। नगर विकासका अधिकारी र नगर प्रमुख रमेश कुमार बस्नेत टहरो भएको स्थलमा आए। हेर्दा हेर्दै युवाहरूले चिटिक्क बनाएको टहरो र युवाहरूको योजनाका अघि सबैजना नतमस्तक भए। रासमले फुड बैंकका लागि चाहेको स्थल पाएरै छोड्यो। फुड बैंकको लागि खाद्यान्नको संकलनमा लाग्दा लाग्दै रासमका युवाहरूको आँखा मन्थलीको सेल्फी ब्रिजको रूपमा चिनिएको आकाशे पुलमा गयो। बर्खाको पानीले बगाएर ल्याएको माटो तथा सवारी साधनका पाङ्राले ल्याएको माटो जम्मा भएर सो पुलले आफ्नो जात बिर्सिएको थियो। यसरी आफ्नो असली अनुहार भुलेको पुलको चिनारी फर्काउन फेरि यही समूह मसक्कै कसियो। गत शनिबार दिउँसो 2 बजेबाट यो पुलको फोहोर व्यवस्थापनमा रासम लागिरहेको छ।
दर्शकहरू, यहाँहरूले भिडियोमा देखिरहनुभएका युवा हुन् मन्थली नगरपालिका वडा नम्बर 8 गाईखुराका स्थानीय ओम बाबु पुरी। आफ्नै नाक अगाडिको पुललाई सफा बनाउन रामेछापका सहयोगी मनका युवाहरू आएपछि यिनको मनमा पनि अलग्गै खुजली पैदा भयो। उनी पनि साबेल बोकेर आइपुगे रासमको कार्यस्थल आकाशे पुलमा। रासमको टिममा देखिएका नयाँ अनुहार पुरी निकै असिन पसिन भएर पुल सफा गर्ने कार्यमा लागिरहे। जब उनले थालेको काम सकेर ढाड सिधा बनाउँदै थिए, हामीले उनलाई सुटुक्क बोलाएर सोध्यौं, रासमले थालेका यस कार्यमा किन सहभागी हुन मन लाग्यो? त्यसमा उनले भनेका छन् कि अब प्रत्येक महिनाको एकपटक हामी यो पुलको नियमित सफाई गर्न लागि पर्नेछौँ।
आकाशे ब्रिज जो सेल्फी ब्रिजले गाउँ मानसपटलमा प्रख्यात छ। यो ब्रिजको सौन्दर्य नै बिग्रिँदै गरेको यहाँका फोहोर मैलाले गर्दाखेरि चाहिँ यसको सौन्दर्य बिग्रेको हुँदा जुन रासम टिमले आएर हामीले यहीँको स्थानीय बासिन्दाले यहीँ नजिकै देख्दा देख्दै पनि हामीले गर्न नसकेको काम रासम टिमले आएर गरिदिएकोमा उहाँहरूलाई मुक्त कण्ठले हामी प्रशंसा गर्छौँ। र आगामी दिनमा उहाँले देखाएको बाटो जुन समाजसेवाको बाटो, उहाँले एउटा स्वास्थ्यको लागि पनि धुलो मैलोबाट चाहिँ जुन मान्छेलाई पर्ने असरलाई चाहिँ उहाँले अलिकति भए पनि न्यूनीकरण गर्नको लागि जुन सरसफाइ कार्यक्रम गरिदिनु भयो, उहाँहरूलाई सर्वप्रथम त धन्यवाद। र उहाँहरूलाई हामी चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ रासम टिम र यहाँका स्थानीय बासिन्दाको सहकार्यमा चाहिँ पुनः यसलाई चाहिँ निरन्तरता दिने प्रतिबद्धता हामी यहाँ जाहेर गर्छौँ।
बिटारपार्कदेखि फूडब्यांकसम्म आउँदा र आज आकाशेको पुल सरसफाई कार्यमा धेरै सहयोगी मनहरूको सहयोग पाउँदा कस्तो अनुभूति भएको छ भन्ने सवाल हामीले रासमका एक जुझारु युवा जय मानन्धरलाई सोध्यौं। उनी आफूहरूको टिममा धेरै युवा साथीहरू हातमा हात काँधमा काँध मिलाएर जोडिनु भएकोमा असाध्यै खुसी भएका रहेछन्। हेर्नुहोस् है त, उनले त्यो खुसी यसरी व्यक्त गरेका छन्।
हामी रामेछापका सहयोगी मनहरू भनेर सहयोग गर्दै हिँड्ने हाम्रो सोच 1बाट 2, 2बाट 10, 5, 5, 10, 15 हुँदै अहिले त्यो समूह चाहिँ बढ्दै गएको छ। यो चाहिँ हाम्रो लागि एकदमै धेरै सकारात्मक कुरा छ। हामी जहाँ जान्छौँ, जहाँ काम गर्छौँ, त्यहाँ चाहिँ एकजना, दुईजना, तिनजना साथीहरू जोडिँदै हाम्रो समूह बढ्दै गइरहेको छ। यो हाम्रो लागि एकदमै सकारात्मक कुरा हो। हाम्रो समूह बढ्दैछ, हामीलाई एउटा मेन्टल्ली, एउटा फिजिकल्ली हामीलाई काम गर्नको लागि हौसला बढेको छ, हामीसँग जोस जागर बढेको छ। त्यसैले हामी अब जुनसुकै कार्य गर्नलाई हामीले अलिकति मेन पावरको हिसाबले पनि हामी बढ्दै गइरहेको कुरा हाम्रो लागि सकारात्मक छ। हामी यसलाई सकारात्मक रूपमा लिइरहेछौँ।
रामेछापका सहयोगी मन रासम नियमित रूपमा समाज सेवामा लागिरहने र भोलिका दिनमा रामेछापका सहयोगी मनको दायरा नेपालका सहयोगी मन नेसम हुने गरी प्रगति मार्गमा अगाडि बढ्ने कुरामा रासमका अर्का सदस्य तथा केप्स स्कुल मन्थलीका प्रिन्सिपल केशव तिमेल्सना बताउँछन्।
रासम अब यो युवाहरूको स्वयंसेवी संस्था हो। रासमको अभियानमा म सुरुदेखि नै लागिरहेको छु र आगामी दिनमा भविष्यमा पनि रासमले अब यो सामाजिक सेवा गर्ने, जहाँ समस्या छ समस्या देखेपछि आफूले सकेको सहयोग गर्ने काम गर्ने अपेक्षा रासमले लिएको छ। र अब यही रूपमा रासम चाहिँ सक्रियतापूर्वक रामेछापको मात्रै नभएर देशव्यापी रूपमा एउटा चाहिँ नेपालका सहयोगी मनहरूको रूपमा, नेसमको रूपमा विकास हुँदै जाओस् भन्ने हाम्रो अपेक्षा छ। र रासम अब आगामी दिनमा पनि नियमित रूपमा चाहिँ समाजसेवामा लागिरहनेछ।
यहाँहरूले भिडियोमा हेर्दै हुनुहुन्छ दर्शकवृन्द, यहाँ रासमका युवाहरू कोही पनि खाली बसेका छैनन्, कुनै न कुनै काममा लागि नै रहेका छन्। सबैका माथमा पसिनाको मोती टल्किरहेका देखिन्छन्। असिन पसिन भएर आकाशे पुललाई सफा गर्ने कार्यमा लागेका व्यक्तिमध्ये रामेछाप उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष तथा व्यवसायी नवीन कुमार थापा मगरको निधारको पसिना बग्दै गर्दा उनलाई पनि हामीले रासमको हालसम्मको गतिविधिलाई कसरी हेरिरहनु भएको छ भन्ने जिज्ञासामा उनी आफ्नो धारणा यसरी राख्छन्।
यो चाहिँ मलाई एकदम खुसी लागिरहेछ, किनभने धेरै रासमले गरेको कामहरू जस्तै बिटारपार्कदेखि लिएर आज अब हामीले यो भोटे खोलाको यो आकाशे पुल हामीले सफा गरिरहेछौँ। यो सामाजिक कामहरू बिना स्वार्थ एउटा यहाँको युवाहरू मिलेर गरेको काममा एकदमै सराहनीय छ र त्यसमा पनि रामेछाप उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यस्तो सामाजिक कार्यहरूमा लाग्नुपर्छ भन्ने मेरो एकदम धारणा भएको हुनाले मैले पनि यस रासमसँग मिलेर केही कामहरू गर्नको लागि सहयोग गरिरहेको छु।
रासममा धेरै युवाहरूको मेल छ, किनभने यो समूहमा कुनै पनि राजनीतिक विचारले हालका दिनसम्म प्रवेश पाएकै छैन। जुनसुकै धर्म, भाषा, जाति, लिङ्ग, सम्प्रदाय, प्रोफेसन, वर्ण जे भए पनि हालका दिनसम्म यहाँ युवाहरू अटाउन सफल भएका छन्। रामेछाप जिल्लालाई मात्रै हेर्ने हो भने राजनीतिक पार्टी र झण्डा भन्दा बाहिर बसेर युवा एकता भएको सायदै यो पहिलो समूह हो जो यसरी समाजसेवामा खटिरहेको छ। व्यवसायीदेखि शिक्षक, पत्रकार, नागरिक समाज, कृषक सबै क्षेत्रको आकार यहाँ आएर निराकार भएको छ। यसै मध्येमा रामेछापका युवा पत्रकार अप्रिल अधिकारी पनि रासमको सुरुकै जागरुकतासँगै जागेका युवा हुन्। पत्रकारिताको पोकोलाई एकातिर थन्क्याएर उनी पनि यहाँ पुलको सफाई कार्यमा खटिरहेका छन्। उनलाई पनि हामीले सोध्यौं, बन्दाबन्दी अवस्थामा जन्मिएको रामेछापका सहयोगी मन देश बन्दाबन्दी मुक्त भएर सामान्य अवस्थामा फर्किएपछि यस्तै जुझारु हुन्छ त भन्ने सवालमा उनी यसो भन्छन्।
हामी लकडाउनको समयमा केही साथीहरू मिलेर हामीले रासमको नाम दिएर चाहिँ नि यसको परिकल्पना गर्यौं। हाम्रो उद्देश्य के हो भने समाजमा धेरै युवाहरू छन्, जस्तो हामीले सदरमुकाम केन्द्रित रहेर अहिले काम गरिरहेछौँ भने यस्ता युवाहरू चाहिँ नि विभिन्न गाउँहरूमा पनि छन्। तर ती युवाहरूले चाहेमा जस्तो रोजीरोटीको काम आफ्नो छँदैछ युवाहरूको भने त्योभन्दा बाहेकको समय चाहिँ के गर्ने त भन्दाखेरि यस्तै ऊर्जाशील काम गरौँ, यसले चाहिँ समाजमा सकारात्मक सन्देश दियोस् भन्ने पनि अभिप्रायका साथ हामीले काम गरेका हुनाले हामी कठिन परिस्थितिमा पनि लागिरहेछौँ भने भोलिका दिनमा सहज परिस्थिति हुँदा पनि रासमले यस्तै रचनात्मक र सामाजिक कामहरू निरन्तर गर्छ।
आफू बस्ने टोल गाउँ सधैँ आफैले सफा राख्नुपर्ने धारणा रासमका अर्का सदस्य तथा व्यवसायी नवराज श्रेष्ठ बताउँछन्। आफ्नो टोल गाउँलाई वर्षमा कम्तीमा 2 दिन मात्रै भए पनि समाजसेवाको भावले काम गर्नुपर्ने उनको भनाइरहेको छ। रासमको यस कार्यबाट यो समाजले के सिक्नु पर्ला भन्ने हाम्रो जिज्ञासामा श्रेष्ठ यसो भन्छन्।
रासमले गरेको कामबाट चाहिँ आफ्नो टोल समाज जुन ठाउँमा तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँले आफ्नो ठाउँ समाज चाहिँ सफा गर्नुपर्छ र कम्तीमा वर्षमा 2 दिन चाहिँ सामाजिक सेवामा चाहिँ तपाईँले आफ्नो दिन कटाउनु भयो भने तपाईँको जिन्दगी बाँचेको साकार हुन्छ कि भन्ने महसुस गरेको छु र रासमबाट त्यो सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
राज्यले युवालाई समेट्न नसकेको आरोप त जुनसुकै पार्टीको सरकार बन्दा पनि उठिरहेकै विषय हो। सदन र सत्ता जहाँ कुरा उठे पनि युवालाई पार्टीको भक्त बनाउने, चुनावमा भोट झार्नको लागि प्रयोग गर्ने तथा आफू सत्तामा उक्लिनको लागि भर्याङ बनाउने भन्दा बाहेक कुनै पनि नेतृत्वको सोचमा विकास भएको देखिएको छैन। राजनीतिको मूलधारमा युवालाई ल्याउने तथा राज्य सञ्चालनको बागडोर युवाको हातमा सुम्पिने भन्ने मात्रै गफ चलिरहेको छ। 70 वर्षको उमेरसम्म युवा नेता हुने लालसा पाल्ने र वृद्धावस्थामा प्रवेशै नगरी युवा अवस्थामा नै मर्न चाहने कुनै पनि पार्टीको नेतृत्वमा युवा उमेर समूहका नागरिक सधैँ बच्चा नै बनिरहनु पर्ने बाध्यात्मक अवस्थाको सृजना भइरहेको छ। यो अवस्थालाई रासमका सदस्य ओमबाबु पुरी खरो कटाक्ष गर्दै यसो भन्छन्।
राज्यले युवाहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ, युवाहरूले चाहिँ सबै काम गर्नुपर्छ भन्छ, तर युवाहरूको नेतृत्वलाई कसरी वृद्धि विकास गर्ने र युवाहरूलाई चाहिँ कसरी सजग बनाएर चाहिँ ती युवाहरूलाई चाहिँ समाजसेवामा कसरी आकर्षित गर्ने भन्ने कुरा नै राज्यको त्यो अलिकति बाटो नभएको हुँदाखेरि चाहिँ त्यस्तो भएको हो। तर स्थानीय युवाहरू जसले चाहिँ नेतृत्व गर्नुभयो, जो रासम टिम जस्ता अन्य त्यस्ता युवाहरूको सञ्जालहरूले चाहिँ जुन देशमा चाहिँ एक किसिमको एउटा टेवा दिएको छ, त्यस्तै अन्यहरूले पनि त्यस्तो अवसरको खोजी र त्यस्तो पायो भने गर्छन् भन्ने मलाई लाग्छ।
रासमले आकाशे पुल सरसफाई गर्न लाग्दा मन्थली 8 गाईखुराका कुखुरा पालक युवा कृषक अम्बिका माझीले आवश्यक सहयोग गरेको रासमले जनाएको छ। पुलको सफाई कार्यको समाप्तिसँगै रामेछापका सहयोगी मनका युवाहरू मन्थली फुड ब्याङ्कका लागि आवश्यक खाद्यान्न जुटाउने काममा लाग्ने उनीहरूको तयारी छ। क्यामेरामा कुमार श्रेष्ठका साथमा सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनका लागि प्रकाश नेउपाने र सबिना कार्कीको रिपोर्ट।